त्यो गाउँको नाम थियो कुहिरो भन्ज्याङ। नाम जस्तै त्यो गाउँ सधैँ सेतो कुहिरोको घुम्टोभित्र लुकेको हुन्थ्यो। गाउँको सबैभन्दा माथिल्लो थुम्कोमा एउटा विशाल ढुङ्गाको घर थियो, जसलाई गाउँलेहरू ठूलो घर भन्थे। त्यो घरमा एउटा खम्बा जस्तै उभिएकी थिइन् सासु आमा दिलकुमारी। उनको अनुहारमा कहिल्यै मुस्कान देखिँदैनथ्यो। उनको निधारका खुम्चाइहरूमा कति धेरै रहस्य लुकेका थिए, त्यो कसैले बुझ्न सकेको थिएन। त्यही घरमा सुमित्रा बुहारी भएर आएको 7 वर्ष भइसकेको थियो। सुमित्राका पति विकास बिहेको 2 वर्षपछि नै धन कमाउने आशमा खाडी मुलुक गएका थिए। 7 वर्षदेखि सुमित्राले त्यो विशाल घर र सासुको कठोर शासन झेलिरहेकी थिइन्। घरको आँगनको उत्तरपट्टि एउटा पुरानो इनार थियो। त्यो इनारको वरिपरि ऐँसेलु र काँडाका झाडीहरूले घेरेका थिए। इनारको मुखलाई एउटा भारी ढुङ्गा र काठको मान्द्रोले छोपिएको थियो। गाउँमा एउटा हल्ला थियो, त्यो इनारमा जिउँदो मान्छेको रगत परेको छ, त्यसैले त्यसको पानी चलाउनु हुँदैन। सासु दिलकुमारीले सधैँ सुमित्रालाई सचेत गराउँथिन्, सुमित्रा, त्यो इनारको छेउमा झुक्किएर पनि नजानु, हाम्रा कुलदेवता रिसाए भने यो वंश नै सखाप हुन्छ। तर सुमित्रालाई अचम्म लाग्थ्यो, देवता पानीमा बस्छन् कि डरमा? एक वर्षदेखि गाउँमा पानीको चरम हाहाकार मच्चियो। आकाशबाट बादल हराए, जमिन फाट्यो। गाउँका पन्हेराहरूमा मान्छेको ताँती हुन्थ्यो, तर पानीको सट्टा लेदो मात्र निस्कन्थ्यो। सुमित्राले देखिन्, सासू हरेक रात त्यो पुरानो इनारको छेउमा गएर केही फलाक्थिन्। कहिलेकाहीँ त सासू त्यहाँ रोएको जस्तो आवाज पनि सुनिन्थ्यो। सुमित्राको मनमा कौतूहलताको बिउ उम्रिन थाल्यो। उनलाई लाग्यो, यो इनारमा केही त छ जसले मेरी सासूलाई भित्रभित्रै खाइरहेको छ। एक दिन सासूलाई छिमेकी जिल्लाको एउटा कुल पूजामा जानै पर्ने भयो। जानु अघि उनले सुमित्रालाई निकै कडाइका साथ भनिन्, मैले नआउन्जेल घरको मूल ढोका थुनेर बस्नु, त्यो इनारको ढकनी उघार्ने चेष्टा पनि नगर्नु। यदि गरिस् भने यसको परिणाम त आफैले भोग्नुपर्नेछ। सासू गइन्, तर सुमित्राको मनमा भने एउटा विद्रोह जाग्यो। उनले सोचिन्, यदि यो इनारमा पानी छ भने गाउँलेको प्यास मेटिन्छ, के पाप लाग्ला र कसैको प्यास मेटाउँदा? सुमित्राले गाउँका केही अनुभवी मान्छेहरूलाई बोलाइन्। उनीहरू सुरुमा डराए, तर सुमित्राले सबै दोष म भोग्छु भनेपछि उनीहरू राजी भए। इनारको ढकनी हटाउने काम सुरु भयो। जब त्यो भारी ढुङ्गा र कुहिएको काठ हटाइयो, भित्रबाट एउटा यस्तो गन्ध आयो जस्तो कि दशकौंदेखि कुनै चिहान बन्द थियो। इनार निकै गहिरो थियो, तल अँध्यारो मात्र देखिन्थ्यो। सुमित्राले एउटा लालटेन डोरीमा बाँधेर तल पठाइन्। लालटेनको मधुरो प्रकाशमा देखियो, इनारको पिँधमा पानी होइन, थुप्रै पुराना भाँडाकुँडा र एउटा ठूलो फलामको बाकस जस्तो केही देखिन्थ्यो। सफाई गर्ने मान्छेहरूमध्ये एकजना काले दाई डोरीको सहायताले तल ओर्लिए। तल ओर्लिने बित्तिकै उनी थरथरी काँप्न थाले। उनले माथि चिच्याउँदै भने, भाउजू, यहाँ त मान्छेका पुराना लुगाहरू र केही अनौठा वस्तुहरू छन्। यहाँ केही त गलत छ। सुमित्राले उनलाई ढाडस दिइन्। केही घण्टाको मेहनतपछि त्यो भारी फलामको बाकस र एउटा पुराना कपडाको पोको माथि तानियो। सुमित्राले त्यो पोको खोलिन्। त्यहाँ एउटा सानो बच्चाको टोपी, एउटा महिलाको सिन्दुरदानी र केही पुराना चिठीहरू थिए। ती चिठीहरू हेर्दा निकै पुराना भइसकेका थिए, अक्षरहरू मेटिन लागेका थिए। तर एउटा कुरा स्पष्ट थियो, ती चिठीहरू सुमित्राका स्वर्गीय ससुराले कसैलाई लेखेका प्रेमपत्रहरू थिए। सुमित्राले एउटा चिठी पढ्न थालिन्। माया, तिमी डराउनु पर्दैन। दिलकुमारीलाई हाम्रो सम्बन्धको बारेमा केही थाहा छैन। यो बच्चा हाम्रो प्रेमको चिनो हो। म तिमीलाई यो घरमा भित्र्याउन नसके पनि तिमी र यो बच्चाको रक्षा गर्नेछु। सुमित्राको मुटु ढक्क फुल्यो। उनका ससुराको त अर्कै संसार रहेछ। सासु दिलकुमारीले त सधैँ आफूलाई मात्र आदर्श पत्नी भन्थिन्। सुमित्राले अर्को एउटा पाना फेला पारिन्, जुन निकै डढेको थियो। त्यसमा लेखिएको थियो, आज राति म यो पापलाई सधैँको लागि अन्त्य गरिदिनेछु। यो घरको मर्यादामा कसैले आँच पुर्याउन पाउने छैन। यो अक्षर सासु दिलकुमारीको थियो। सुमित्राको शरीरमा काँडा उम्रे। के सासुले आफ्ना सौता र त्यो निर्दोष बच्चालाई? उनले सोच्न पनि सकिनन्। उनले हतार हतार त्यो फलामको बाकस खोलिन्। बाकसभित्र सुनका गहनाहरू थिएनन्, बरु त्यहाँ त एउटा पुरानो तस्बिर थियो, जसमा उनका ससुरा, एक सुन्दरी युवती र एउटा सानो बालक मुस्कुराइरहेका थिए। तर त्यो तस्बिरको बीचमा रगतको जस्तो टाटा थियो।
त्यही समयमा इनार सफा गरिरहेको काले दाईले फेरि चिच्यायो, भाउजू, यहाँ त एउटा हड्डी भेटियो, मान्छेका हातको हड्डी जस्तो छ। सुमित्राको सातो गयो। उनले तत्कालै काम रोक्न लगाइन्। उनलाई अब डर लाग्न थाल्यो। सासूले किन यो इनारलाई पितृको इनार भनेर पुज्न लगाएकी रहेछिन् भन्ने कुराको अब खुलासा आउँदै थियो। त्यो इनार पानीको स्रोत होइन, बरु एउटा भयानक अपराध लुकाइएको ठाउँ थियो। सुमित्राले ती सबै सामानहरू आफ्नो कोठामा लुकाइन्। उनी यति डराएकी थिइन् कि उनलाई आफ्नै छायादेखि पनि डर लाग्न थाल्यो। राति सुत्ने बेलामा उनलाई लाग्यो, इनारको तिरबाट कसैले बिस्तारै रुँदै भनिरहेको छ, मेरो बच्चा फिर्ता देऊ, मेरो बच्चा फिर्ता देऊ। भोलिपल्ट बिहानै सासू घर आइपुगिन्। उनले आँगनमा हिलो र उघारिएको इनार देख्ने बित्तिकै उनको होस गुम्यो। उनी सिधै सुमित्राको कोठामा पुगिन्। उनका आँखामा एउटा शिकारीको जस्तो चमक थियो। उनले सुमित्राको घाँटीमा हात हाल्दै भनिन्, मैले तँलाई के भनेकी थिएँ? तैँले के गरिस्? त्यो बाकस कहाँ छ? सुमित्राले हिम्मत जुटाएर भनिन्, आमै, मैले सबै थाहा पाएँ। त्यो इनारमा कसको हत्या भएको थियो? त्यो बच्चा को थियो? सासुको हात बिस्तारै खुकुलो भयो। उनी थचक्क भुइँमा बसिन् र अट्टहास गर्दै हाँस्न थालिन्। त्यो हाँसोमा एउटा पागलपन थियो। उनले भनिन्, हो सुमित्रा, मैले नै मारेकी हुँ। त्यो आइमाईले मेरो सिन्दुर खोस्न खोजेकी थिइन्, मेरो घर उजाड्न खोजेकी थिइन्। मैले उसलाई र उसको त्यो पापको बीजलाई त्यही इनारमा गाडेकी। 20 वर्षसम्म यो राज मसँगै थियो। अब तैँले पनि यो राज थाहा पाइस्। अब तँ पनि बाँच्नु हुँदैन। सासुको यो कुरा सुनेर सुमित्राको सातो गयो। उनले देखिन्, सासुको हातमा एउटा ठुलो खुकुरी थियो। सासुले सुमित्रालाई तान्दै त्यही इनारतिर लैजान थालिन्। बाहिर मुसलधारे पानी पर्न थाल्यो। मानव प्रकृति पनि यो पापको साक्षी बन्न चाहँदैन थियो। सुमित्रा चिच्याउन थालिन्, तर गाउँमा कसैले सुन्नेवाला थिएन। इनारको मुखमा पुगेपछि सासुले भनिन्, आज यो इनारले फेरि रगत माग्दैछ। आज तैँले आफ्नो मुख खोलेर मेरो 20 वर्षको तपस्या भङ्ग गरिस्। अब यो इनार नै तेरो चिहान हुनेछ। सुमित्राले सङ्घर्ष गरिन्। उनले एउटा ठुलो ढुङ्गा उठाइन् र सासुको हातमा प्रहार गरिन्। सासु अलिकति पछि हटिन्। सुमित्रा ज्यान जोगाउन घरभित्र भागिन्, तर सासुले हार मानिनन्। उनले भनिन्, यो घरको प्रत्येक ढुङ्गाले मेरो अपराधको कथा भन्छन्, तँ कता भाग्छस्? रातभरि घरभित्र लुकामारी चल्यो। सुमित्राले एउटा कोठाभित्र आफूलाई थुनिन्। बाहिर सासुले खुकुरीले ढोका प्रहार गरिरहेकी थिइन्। सुमित्रा, बाहिर निस्क, तँ बाँचेर गइस् भने मेरो सर्वनाश हुन्छ। त्यो भयानक रातको अन्त्य कसरी होला? के सुमित्राले आफूलाई बचाउन सक्लिन्? र त्यो इनारमा भेटिएको हड्डीको रहस्य के साँच्चै सासुले भने जस्तै मात्र हो त?
रातको सन्नाटालाई चिर्दै बाहिर मुसलधारे वर्षा भइरहेको थियो। सुमित्रा कोठाभित्र थुनिएर आफ्नो मुटुको धड्कन सुनिरहेकी थिइन्। बाहिर सासू दिलकुमारीको खुकुरीले ढोकामा पारेको चोटको आवाज ठकठक गर्दै गुन्जिरहेको थियो। त्यो आवाज केवल ढोकामा लागेको चोट थिएन, त्यो त सुमित्राको मृत्युको घन्टी जस्तै थियो। सुमित्रा, ढोका खोल, तँलाई लाग्छ यो काठको टुक्राले मलाई रोक्न सक्छ? सासुको आवाजमा एउटा यस्तो कठोरता थियो, जस्तो कि उनी कुनै मान्छे नभएर एउटा प्रतिशोधी आत्मा हुन्। तैले त्यो इनार उघारेर मेरो 20 वर्षको मौनता मात्र तोडिनस्, तैले त आफैलाई चिहानतिर धकेलिस्। सुमित्राले कोठाको कुनामा रहेको एउटा पुरानो सन्दुक पछाडि आफूलाई लुकाइन्। उनको हातमा अझै पनि त्यही पुरानो बाकसबाट निकालिएको एउटा आधा जलेको चिठी थियो। उनले मधुरो टुकीको प्रकाशमा त्यो चिठी फेरि पढ्न खोजिन्। त्यसमा लेखिएको थियो, दिलकुमारी, मलाई माफ गर। माया र मेरो सम्बन्ध तिमीभन्दा अगाडिको हो। यो बच्चाको कुनै दोष छैन, यसलाई स्वीकार गरिदेऊ। सुमित्राको दिमागमा एउटा चित्र बन्यो, 20 वर्ष अघिको त्यो समय जब यो घरमा सुमित्राका ससुरा जीवित हुनुहुन्थ्यो। सासू दिलकुमारी, जो सधैँ आफ्नो वंश र प्रतिष्ठाको घमण्ड गर्थिन्, उनले आफ्नो श्रीमानको अर्कै संसार भएको कुरा कसरी सहन सक्थिन् होला? अचानक ढोकाको एउटा पाटो चरचराहट गर्दै फुट्यो। सासुको हात भित्र छिर्यो र उनले भित्रबाट लगाइएको आग्लो खोलिन्। सुमित्राको सातो गयो। सासू भित्र पस्दा उनको कपडा पुरै भिजेको थियो, कपाल फिन्जारिएको थियो र आँखामा एउटा भयानक रक्तिम चमक थियो। हेर सुमित्रा, तँलाई यो सब जान्ने ठूलो रहर थियो नि होइन? सासुले खुकुरीलाई भुइँमा घिसार्दै भनिन्, त्यो इनार जसलाई म पितृ इनार भन्थे, त्यो वास्तवमा एउटा जेल थियो। मेरो अपमानको बदला लिने ठाउँ थियो त्यो। सासू बिस्तारै सुमित्राको नजिक आइन् र भुइँमा थचक्क बसिन्। उनले आफ्नो विगतको पोको खोल्न थालिन्, मानौ उनी कसैलाई सुनाउन आतुर थिइन्। त्यो बेला म जवान थिएँ। तिम्रो ससुरासँग मेरो विवाह हुँदा मलाई लागेको थियो कि म यो संसारको सबैभन्दा भाग्यमानी महिला हुँ।
तर विवाहको एक वर्ष नबित्दै मलाई थाहा भयो, उहाँको मनमा त अर्कै कोही थिइन्, गाउँकै एउटी गरिब दमिनीकी छोरी माया। उनीहरू बीच प्रेम थियो र त्यो प्रेमबाट एउटा छोरो पनि जन्मिसकेको थियो। सासूको स्वर काप्यो, तर डरले होइन, रिसले। मैले उहाँलाई कति सम्झाएँ, कति बिन्ती गरेँ, तर उहाँले भन्नुभयो कि मायालाई नभित्राई उहाँको आत्माले शान्ति पाउँदैन। एक रात उहाँले मलाई भन्नुभयो कि भोलि बिहान उनीहरू दुवैलाई यो घरमा ल्याउँदैछु। मलाई त्यो कुरा मन्जुर थिएन। मेरो सिन्दूरमा अर्की आइमाईले भाग लगाउने, मेरो छोराको अधिकारमा त्यो दासीको छोराले आँखा गाड्ने। सुमित्राले सास थामेर सुनिरहेकी थिइन्। त्यो रात औँसीको थियो, मुसलधारे पानी परिरहेको थियो, ठ्याक्कै आजको जस्तै। तिम्रो ससुरा सहर जानुभएको थियो केही सामान लिन। त्यही मौका छोपेर मैले मायालाई खबर पठाएँ कि तिम्रो छोरा बिरामी छ, छिटो यता आऊ। उनी डराउँदै आफ्नो काखे बालक लिएर यही घरको आँगनमा आइन्। मैले उनलाई यही इनारको छेउमा बोलाएँ। मैले उनलाई भने, यो इनारमा सुनका मोहरहरू छन्, मेरो श्रीमानले तिम्रो लागि राख्न लगाउनु भएको छ, हेर त। सासू अट्टहास गर्दै हाँसिन्। उनी सोझी थिइन्। उनले इनारभित्र टाउको झुकाएर हेर्न मात्र के खोजेकी थिइन्। मैले उनको टाउकोमा मुसलले हिर्काएँ। उनी अर्धमूर्छित भएर इनारभित्र खसिन्। उनको त्यो काखे बालक, ऊ रुन थाल्यो। मलाई लाग्यो, यदि यो बालक जीवित रह्यो भने यसले पछि आएर मेरो सर्वनाश गर्नेछ। त्यसैले मैले त्यो रुँदै गरेको बालकलाई पनि आमाकै माथि त्यही इनारमा मिल्काइदिएँ। सुमित्राको आङ जिरिङ्ग भयो। उनले आफ्नो कान थुनिन्। आमै, यस्तो पाप, एउटा निर्दोष बच्चालाई। पाप? सासू गर्जिन्। त्यो पाप थिएन सुमित्रा, त्यो त मेरो साम्राज्यको रक्षा थियो। मैले तुरुन्तै इनारको ढकनी लगाएँ र माथिबाट ठूला ठूला ढुङ्गाहरू भरिदिएँ। भोलिपल्ट जब तिम्रो ससुरा आउनुभयो, मैले भने कि माया आफ्नो बच्चा लिएर कतै भागिन्। उहाँले धेरै खोज्नुभयो, तर फेला पाउनु भएन। उहाँ त्यही चिन्ताले गर्दा भित्रभित्रै गल्दै जानुभयो र केही वर्षमै बित्नुभयो। तर यो इनार, यसले कहिल्यै मलाई चैनले सुत्न दिएन। सासूले खुकुरी उचालिन्। 20 वर्षसम्म मैले यो कुरा कसैलाई भनिनँ। गाउँलेलाई पितृ इनार भनेर तर्साएँ ताकि कसैले त्यहाँ नहेरुन्। तर आज तैले सबै बिगारिस्। अब तँ बाँचेर गइस् भने गाउँलेहरूले मलाई जिउँदै जलाउनेछन्। मलाई माफ गर सुमित्रा, मेरो अस्तित्वका लागि तैले पनि अब त्यही इनारको बाटो रोज्नुपर्छ। सासू सुमित्रातिर जाई लागिन्। सुमित्राले आफ्नो ज्यान जोगाउन कोठामा भएको एउटा तामाको गाग्री सासूतिर प्रहार गरिन्। गाग्री सासूको निधारमा लाग्यो र उनी एकछिनका लागि थच्चिइन्। सुमित्राले मौका छोपेर कोठाबाट बाहिर भागिन्। बाहिर आँगनमा हिलो थियो, पानी अझै परिरहेको थियो। सुमित्रा अन्धकारमा कता जाने भन्ने पत्तो नपाएर त्यही इनारकै दिशातिर भागिन्। पछाडिबाट सासू खुकुरी लिएर लखेट्दै थिइन्। भागेर कहाँ जान्छस्, यो घरको घेराभित्रै छस् त। सासूको चिच्चाहट रातको सन्नाटामा भयानक सुनिन्थ्यो। सुमित्रा इनारको छेउमा पुगेर रोकिइन्। इनारको ढकनी अझै खुल्ला थियो, जसलाई उनले दिउँसो सफा गर्न लगाएकी थिइन्। उनले तल हेरिन्। तलको कालो अन्ध्यारोबाट उनलाई मानौ कसैले बोलाइरहेको थियो। आओ सुमित्रा, यहाँ हामी एक्लै छौँ। अचानक सासूले सुमित्राको कपालमा समातिन् र उनलाई भुइँमा पछाडिन्। सासूले खुकुरी प्रहार गर्नै लागेकी थिइन्, तर त्यही बेला एउटा अनौठो घटना घट्यो। इनारभित्रबाट एउटा चिसो हावाको झोक्का निस्कियो। त्यो हावा यति शक्तिशाली थियो कि सासूको हातको खुकुरी उछिट्टिएर टाढा गयो। इनारको पिन्धाबाट एउटा मधुरो निलो प्रकाश देखिन थाल्यो। सासू अक्कबक्क भइन्। उनले भनिन्, यो के हो? को छ त्यहाँ? प्रकाशसँगै एउटा रुन्छे आवाज आयो, आमा, मलाई चिसो भयो, आमा। सासूको अनुहारको रङ्ग उड्यो। यो त्यही बालकको आवाज थियो जसलाई उनले 20 वर्ष अघि इनारमा फालेकी थिइन्। सासू पछाडि हट्न खोजिन्, तर उनको खुट्टा हिलोमा चिप्लियो। उनी सिधै इनारको मुखको किनारमा पुगिन्। सुमित्राले देखिन्, सासूको आँखामा अब डर थियो। सासूले चिच्याउँदै भनिन्, मलाई छोडिदे, मलाई माफ गर। तर कसले सुन्ने? इनारबाट एउटा कुहिरो जस्तो आकृति बाहिर निस्कियो र सासूको खुट्टामा समात्यो। आमै, मलाई बचाउनुहोस्। सुमित्राले सासूको हात समात्न खोजिन्, तर सासूको शरीर यति भारी भयो कि सुमित्राले धान्न सकिनन्। सासूको हात सुमित्राको हातबाट फुत्कियो। आहा! एउटा लामो र भयानक चित्कारका साथ सासू दिलकुमारी सिधै त्यही इनारको गहिराईमा खसिन्। सुमित्रा इनारको मुखमा घोप्टो परेर हेर्न थालिन्। तलबाट ठ्याम्मा आवाज आयो र त्यसपछि फेरि त्यही भयानक सन्नाटा छायो। पानी परिरहेको थियो, तर इनारभित्र अब कुनै आवाज थिएन।
सुमित्रा त्यही बेहोस भइन्। भोलिपल्ट बिहान जब गाउँलेहरू पानी खोज्दै त्यहाँ आइपुगे, उनीहरूले सुमित्रालाई इनारको छेउमा अचेत अवस्थामा भेटाए। इनारभित्र हेर्दा त्यहाँ पानी भरिएको थियो, तर पानीको रङ्ग रातो थियो। सासुको कतै पत्तो थिएन। जब सुमित्रा ब्युझिन्, उनले कसैलाई केही भन्न सकिनन्। उनको आँखामा एउटा शून्य डर थियो। गाउँलेहरूले सोचे सासु कतै हराइन् वा इनारमा खसिन्, तर सुमित्रालाई थाहा थियो सासु अब कहिल्यै फर्कने छैनन्। तर कथा यहाँ सकिँदैन। केही दिनपछि जब इनारको पानी सफा भयो, सुमित्राले त्यही बाकसभित्र एउटा अर्को गोप्य खण्ड फेला पारिन्, जहाँ एउटा यस्तो सत्य लुकेको थियो जसले सुमित्राको होस नै उडाइदियो। के सासुले मारेको त्यो बालक साँच्चै मरेको थियो कि त्यो बालक आज पनि कतै जीवितै छ? र सुमित्राका पति जो विदेशमा छन्, उनको यो सबै घटनासँग के
सासु दिलकुमारी इनारको गहिराईमा विलीन भएको 3 दिन भइसकेको थियो। गाउँलेहरूले धेरै खोज तलास गरे, इनारमा डोरी हालेर हेरे, तर पानीको अथाह गहिराईमा सासुको शरीर कतै भेटिएन। अचम्मको कुरा त के थियो भने जुन इनार वर्षौंदेखि सुक्खा थियो र जहाँबाट केवल कुहिएको गन्ध आउँथ्यो, सासु खसेको भोलिपल्टदेखि त्यहाँ कञ्चन र मिठो पानी भरिन थाल्यो। गाउँलेहरू यसलाई दैवी चमत्कार भन्दै पानी भर्न झुम्मिन थाले। तर सुमित्राको मनमा भने एउटा भयानक डर र अशान्ति थियो। सुमित्राले त्यो रात आफ्नो कोठामा सासुले लुकाएको त्यो फलामको बाकस फेरि खोलिन्। यसपटक उनले बाकसको भित्री तहमा एउटा सानो कपडाको टुक्रा फेला पारिन्, जसमा रगतले केही लेखिएको थियो। त्यो अक्षर सासुको होइन, बरु उनका ससुराको थियो। लेखिएको थियो, दिलकुमारी, तिमीले जुन अपराध गर्यौ त्यसको साक्षी यो इनार मात्र होइन, मेरो आत्मा पनि हुनेछ। तिमीले मायालाई त मार्यौ, तर त्यो बालक ऊ बाँच्यो भने तिम्रो विनाश हुनेछ। सुमित्राको दिमाग घुम्न थाल्यो। यदि बालक मरेको भए ससुराले यस्तो किन लेख्नुभयो? के त्यो रात इनारमा फालिएको बालक कसैले बचायो? त्यही बेला आँगनमा एउटा अपरिचित गाडी आएर रोकियो। गाडीबाट सुमित्राका पति विकास ओर्लिए। उनी 5 वर्षपछि विदेशबाट फर्केका थिए, तर उनको अनुहारमा घर फर्कन्दाको खुसी थिएन, बरु एउटा गहिरो चिन्ता र शोक थियो। विकास, तपाईँ यति अचानक? सुमित्रा दौडिएर आँगनमा पुगिन्। विकासले सुमित्रालाई हेरे, तर उनको आँखामा एउटा अपरिचित भाव थियो। उनले बिस्तारै भने, आमा खोइ सुमित्रा, मैले गाउँको दोबाटोमा सुने कि आमा इनारमा खस्नुभयो रे। सुमित्राले रुँदै सबै कुरा बताइन्। त्यो इनार सफा गर्दा भेटिएको बाकस, सासुको स्वीकारोक्ति र त्यो भयानक रातको घटना। विकासले सबै कुरा सुनिसकेपछि एउटा लामो सुस्केरा हाले र इनारको किनारमा गएर बसे। सुमित्रा, आमाले तिमीलाई जुन कथा सुनाउनुभयो त्यो आधा मात्र सत्य थियो, विकासले गम्भीर स्वरमा भन्न थाले। त्यो रात आमाले माया र उनको बच्चालाई इनारमा फाल्नु भएको कुरा साँचो हो, तर नियति अर्कै थियो। जब माया इनारमा खसिन्, उनको टाउकोमा गहिरो चोट लागेकाले उनको मृत्यु तुरुन्तै भयो, तर त्यो बालक ऊ मायाको लासमाथि सुरक्षित खसेको थियो। सुमित्रा छक्क परिन्। अनि त्यो बालकलाई कसले बचायो? विकासले इनारको पानीमा आफ्नो प्रतिबिम्ब हेर्दै भने, त्यो रात मेरा बुबा ससुरा सहरबाट फर्किँदै हुनुहुन्थ्यो। उहाँले इनारभित्रबाट बच्चा रोएको आवाज सुन्नुभयो। जब उहाँले हेर्नुभयो, त्यहाँ माया मृत थिइन् र बच्चा रोइरहेको थियो। बुबाले आमालाई थाहा नदिई त्यो बालकलाई बाहिर निकाल्नुभयो र आफ्नै एउटा विश्वासिलो साथीको जिम्मा लगाउनुभयो, जो टाढाको सहरमा बस्थे। आमालाई लाग्यो कि दुवै मरे, तर बुबाले आफ्नो पापको प्रायश्चित गर्न त्यो बालकलाई बचाउनु भएको थियो। सुमित्राको मुटु ढक्क फुल्यो। त्यसो भए त्यो बालक अहिले कहाँ छ? विकासले खल्तीबाट एउटा पुरानो ताबिज निकाले, जुन ठ्याक्कै त्यही बाकसमा भेटिएको बालकको टोपीको बुट्टा जस्तै थियो। सुमित्रा, त्यो बालक म नै हुँ। म दिलकुमारीको छोरा होइन, म त त्यही अभागी मायाको छोरा हुँ, जसलाई आमाले यही इनारमा मार्न खोज्नु भएको थियो। बुबाले मलाई पछि आफ्नै छोरा भनेर यो घरमा भित्र्याउनुभयो र दिलकुमारीलाई कहिल्यै थाहा हुन दिनु भएन कि म नै त्यही पापको बीज हुँ। सुमित्राको खुट्टा लर्खराउन थाले। उनले कहिल्यै सोचेकी थिइन् कि उनका आफ्नै पति त्यो भयानक रहस्यको एउटा हिस्सा हुन्। त्यसो भए सासूले यो कुरा कहिल्यै थाहा पाउनु भएन? सुमित्राले सोधिन्। पाउनुभयो, विकासले कडा स्वरमा भने। म विदेश जानु अघि बुबाले मलाई सबै सत्य बताउनु भएको थियो। बुबाको मृत्युपछि मैले आमालाई एउटा चिठीमा यो कुरा लेखेको थिएँ।
आमाले जब थाहा पाउनुभयो कि उहाँले जसलाई आफ्नै रगत सम्झेर पाल्नुभयो ऊ त उहाँकी सौताको छोरा हो, तब उहाँ पागल जस्तै हुनुभयो। उहाँले मलाई विदेशबाट फर्कन निषेध गर्नुभयो, तर उहाँको मनमा सधैँ डर थियो कि कतै मैले यो कुरा गाउँलेलाई नभनिदिउँ। त्यही समयमा इनारको पानी अचानक उम्लिन थाल्यो। सधैँ शान्त रहने पानीमा ठूला ठूला छालहरू आए। विकास इनारको मुखमा पुगे। उनले हातमा भएको ताबिज इनारभित्र मिल्काइदिए र चिच्याए, आमा, तपाईँको प्रतिशोधले आज एउटा परिवार खायो। तपाईँले मेरी जन्मदिने आमालाई मार्नुभयो र आज आफै पनि त्यही चिहानमा विलीन हुनुभयो। अब यो रगतको खेल बन्द हुनुपर्छ। अचानक इनारको पिन्धबाट सासू दिलकुमारीको एउटा छाया जस्तो आकृति बाहिर निस्कियो। त्यो आकृतिले विकासलाई हेर्यो र त्यसपछि सुमित्रालाई। सासुको त्यो भयानक अनुहारमा अब रिस होइन, बरु एउटा गहिरो पश्चाताप देखिन्थ्यो। उनले बिस्तारै हात उठाइन्, मानौ उनी आशीर्वाद दिइरहेकी छिन्, र त्यसपछि त्यो आकृति पानीमा विलीन भयो। त्यो रातपछि गाउँमा पानीको दुःख कहिले भएन, तर सुमित्रा र विकासले त्यो ठूलो घर छोड्ने निर्णय गरे। उनीहरूले त्यो घर र इनारलाई सरकारको जिम्मा लगाइदिए ताकि त्यहाँ एउटा धर्मशाला बनोस्। जाने बेलामा सुमित्राले अन्तिम पटक त्यो इनारमा हेरिन्। पानी ऐना जस्तै सफा थियो। उनलाई महसुस भयो कि सासुको आत्माले बल्ल शान्ति पाएको छ, किनकि उनको 20 वर्षको रहस्य अब बोझ बनेर कसैको मनमा थिएन। गाउँलेहरू अहिले पनि भन्छन्, त्यो इनारको पानी जसले पिउँछ उसको मनमा कहिल्यै कपट रहँदैन। तर सुमित्रालाई मात्र थाहा थियो त्यो पानीको मिठासमा कति धेरै आँसु, रगत र बलिदान मिसिएको छ। यो कथा केवल एउटा इनारको सफाईको मात्र थिएन, यो त एउटा परिवारको लुकेको पापको सफाईको कथा थियो। सासुले लुकाएको रहस्यले अन्त्यमा उनैलाई निलियो, तर सत्यले विकास र सुमित्रालाई एउटा नयाँ जीवनको बाटो देखायो। आजको कथा कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हामी फेरि भोलि यस्तै अर्को नयाँ रोचक कथा लिएर आउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद।